हेलो साथीहरू, म चाहिँ अहिले नेप्स्टो जाँदैछु होइन, चामल सामल किन्नु छ। र हेरौँ बाहिर को हुनुहुन्छ। बाहिर हुनुहुन्छ हाम्रो अनुषाजी। अनुषाजी, म चाहिँ अब होइन चामल लिनु टक्क जाँदैछु। साइकल भइहाल्यो, ब्याट्री। तिमीले मेरो भ्यू किन अब्स्ट्रक्ट गरिरहेछौ? Oh shit.
यो त एक्सट्रिम भइरहेको।
आउन हामी यहाँ भिडियो नाच्ने।
नाच्ने? स्टेपै आउँदैन।
म टक्क साइकल भित्र त। चस्मा लाउनु पऱ्यो।
मेरो त आँखामा हुने, आँखामा हेर्नु जो।
देखाउने त, चस्मा लाउनु पऱ्यो टक्क। चिप्लो हुन्छ बाटो चाहिँ।
बिस्तारै जाऊ है। म चाहिँ भिडियो गरेर अगाडि अगाडि जान्छु, तिमी पछाडि पछाडि साइकल चिलिँदै हो। हिरो देखाएको छ त, खै हेरौँ त। अब उसले लान्छ क्यामेरा, म एकछिन यसो। बाई।
Bye bye. हे हे साथीहरू, यस्तो छ ल स्नो चाहिँ फल भएको भएछ यसको, अब अझै रोकिँदैन। के गर्नु त, भात त खानु पऱ्यो। यस्तो चिप्लो हुन्छ नि बाटो अहिले, एकदम बिस्तारै जाने ट्राई गर्छु म होइन, किनभने चिप्लो बाटोमा लड्यो भने खेल खत्तम खत्तम, टाटा बाई बाई। ए मुखमा चिसो हान्यो नि त यार, मुखमा चिसो हान्यो। बाटो पनि हो कि होइन मलाई थाहा छैन, त्यो पनि हेर्नुपर्ने छ क्या। अन्धधुन्द हिँडेर भएन स्नोमा झन्। कता फर्क्यो क्यामेरा? क्यामेरा पनि मिलाउँ यो यस्तो खेल खलास, खेल खलास, थाहा भइसक्यो। ए यहाँ चाहिँ चिप्लो भयो भन्ने मात्रै कुरो हो। अहिले त म चस्मा लगाइरहेको छु होइन, बेलुकालाई चाहिँ मलाई टेन्सन हुन्छ क्या, बेलुकालाई मलाई अलिक टेन्सन हुने। अहिले त चस्मा लगाएर म टकटकी हानिदिइरहेको छु, आँखामा छिर्दैन त्यति भएपछि। बेलुका मलाई यस्तो ल्याङ हुन्छ। हिजो राति आँखा यस्तो चिम्ली चिम्ली आएको, आज चाहिँ सायद ट्रेनमा जानुपर्छ कि जस्तो मलाई अलिअलि भाइब्स आउँदैछ। किन भन्दाखेरि यस्तो स्नोमा बेलुका मसँग चस्मा नभएपछि यहीँ लडिन्छ कि जस्तो लाग्छ, बहुत रिस्की। मजा चाहिँ उयो सरी, मुखभरि आयो त यार। यति नगरी भएन, तर यति गर्दाखेरि चस्माभरि आयो। म कहाँ कहाँ पुगेँ पुगेँ, ओइ चस्मैभरि आयो कि। हरे नारायण हरि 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 विष्णु विष्णु विष्णु। समस्या पनि कतिवटा हो।
यो त्यसले देखाएको बाटो त के हिउँ परेर बाटै गायब भयो कि के हो? ए अब यो बाटो हो त भन्ने कुरोलाई एकचोटि हेर्नुपर्ने हुन्छ। यो फोनले आज मलाई बडो रोमाञ्चक धोका दिइरह्यो। यताबाट ए सही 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 आइरहेको रहेछु म। सही बाटो हिँड्न पनि डर लाग्छ, के गर्नु। हिजो म झन्डै पछारिएँ क्या त्यहाँनिर आउँदा आउँदै, त्यही भएर चाहिँ हो खास मलाई अलिअलि डर लागेको, किनभने हिजो त आउँदा आँखा पनि देखिरहेको थिइनँ, पुरै स्नोले हानेको हानै छ हानेको हानै छ। ओ हो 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 हो, मुखैभरि हान्यो है, तर मजा आउँछ यार साथीहरू। ल हेरौँ त माहौल यस्तो छ। कि फर्स्ट पर्सन पिओभीमा देखाइदिइहाल्छु नि, हिउँै हिउँले भरिपूर्ण छ होइन। अब ह्यान्डल एक्लर्सम्म अब हामी एउटा राइट पनि जाने हो, यता त होइन त, कि यतै हो? यतै हो, यतै हो। यो बाटै नदेखिने भइसक्यो।
Jeg får måske på noget is lige nu.
Oh my god, oh my god, oh my god, यता ऊ छैन। अब टेन्सन भयो, यहाँ बाटै सेतै छ, सेतै छ। यहाँ नचिप्ले हुन्थ्यो कि, यहाँ नचिप्ले भने म यहाँ नचिप्लिउँ है, यहाँ नचिप्लिउँ, मेरो हात सात अहिले यहाँ टेन्सन हुन्छ, झन् चिसो ठोकी चाहिँ कस्तो हुन्छ। एकदम बिस्तारै, त्यही भएर एकदम लौ न कहाँ आएँ म। तीमाथि आज फेरि यस्तो के भइरह्यो यो मेरो लोकेसनको क्षमतालाई। ए तेरि अगाडि त्यहाँ दायाँ गर भन्ने रहेछ। आज यता जा भनौँ, यता बाटै छैन। के हो कथा? कथा केही हो कि होइन? यस्तो जान्छु, यतै आउँछु, यतै आउँछु, यताबाट उतै हो कि हुन चाहिँ। साला भम्पट भम्पट हान्ने नि। यस्तो फेरि फर्किनु पऱ्यो कि अब यही बाटो क्या, टेन्सन त्यहाँ लाग्यो क्या मलाई। अब एकछिन डोराउँदै डोराउँदै जानुपर्छ जस्तो लाग्न थाल्यो साइकल। अब यो हिसाबले धेरै चलाउन सकिँदैन। है है, चामल लिनु पनि भोक लागिसक्यो। हिजो बेलुका आउँदा बन्द भइहाल्छ फेरि पसल, फेरि काम राति भएछ त्यो पनि झ्याउ। ओए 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 मेरी जान, मेरी जान, ऐसा ना कर दे तू भनेर यो गीत चाहिँ भर्खरै भर्खर बनाएँ मैले। एउटा मात्रै ब्रेकलाई झ्याप्प दिएँ भने त मैले अहिले ऊ त्यो गाडी सँगसँगै पुग्छु चिप्लेर। त्यस्तो छ क्या गाइस कुरा। यता हो म जाने चाहिँ, ए जाने चाहिँ म यता हो होइन। गइदिउँ गइदिउँ गइदिउँ। राजा राजा राजा, क्यामेरा हल्ले हल्ले है, गन्ठ्याङ गन्ठ्याङ यस्तै छ। ओ my God, यो फेरि लाउन पनि नमिल्ने, चस्मा बाफिरहेको छ, चस्मा खोलेर चलाउन सकिँदैन, कस्तो दोधारमा छ क्या। अब यहाँबाट अच्छा लेकिन क्या मालुम बम्बईको चिसो हावाले भन्थ्यो नि, त्यस्तै यहाँबाट जानु पऱ्यो।
Du skulle lige smutte dig i hvert fald.
अनि मलाई लागे अनुसारको Location पनि हेरौँ।
Skal jeg trække dig? Skal jeg trække dig, Elis? Ja. Kom. Så jeg skal lige holde dig ordentligt fat.
मैले आज कहाँ गल्ती गरेँ कि यार? अरे यो फोनले फेरि साह्रो रिस उठाइरहेको क्या आजैको दिन कि यो साइकलले पनि के के केलाई चाहिँ हेर्नु यार, के केलाई चाहिँ हेर्नु है, के केलाई चाहिँ कति हेर्नु भन्ने कुरो। अब यो क्यामेराले पनि लन्ठ्याङ गर्दैछ। बल्ल चाहिँ लेफ्टबाट यस्तो देखायो होइन। आजै हिउँ परेर यताको बाटै थुनिदिएछ एउटा, नत्र यहाँबाट त निक्लिने सजिलो बाटो थियो। अस्ति त मैले भिडियोमा हालेँ नि त खै, रोडै रोडको बाटो कति सजिलो थियो र। यसको बाजे के चाहिँ चल्दैन त साइकल पनि। ए पुरै हिउँले त यस्तो भइसक्यो। धेरै हिउँ नपर न। बुढो यत्रो स्नोबलको डल्लो झिकेर रेडी छ। ए ल ल, यो बच्चाहरू फेरि आज शनिबारको दिन हिउँ परिदियो। अब यिनीहरूले बाआमाको गिदी खाने भए। आ मलाई स्नो खेल्न लग न, मलाई स्नो खेल्न जाने भन्दै। किनभने यहाँ खेल्ने यही त हो बच्चाहरूलाई, अरू के छ र खेल्नलाई यो बेला त्यही पनि। अनि एकछिन एक घन्टा जति लगिदिनुपर्छ, बच्चा आफै भित्र जाउँ भनिहाल्छ। यस्तो चिसोमा त्यो फुच्चेलाई बस्न मन छ भने चाहिँ बसोस्, केही भन्दिनँ म, किन भन्नु पनि होइन। ट्रेन गयो एउटा, स्टेसन आइपुग्यो कि क्या हो। यो त कहिले नयाँ बाटो आयो हो। ल यही माथि हावा चल्न बाँकी थियो, अलिअलि पानी पर्न बाँकी थियो, सबै हुँदैछ अब भइहाल्यो नि। कताबाट के हो भन्ने नै बुझिएन यार अहिले त कसम से। आज म साइकल चलाएर काममा त म मरिकै जाँदिनँ। त्यो ट्र्याक त होइन त, के हो यो? यहाँदेखि यस्तो चाहिँ म्याप हेरिदिन्छु यार, म्याप हेरिदिन्छु। आज मेरो यो म्यापसँग अलि तालमेल राम्रो छैन साथीहरू, देख्नु भइरहेको नि मेरो स्ट्रगल। त्यही भएर गएकोसम्म मात्रै हाल्छु, अब आउँदा त कहाँ डङडङ्गै आउने अब त। सिधै रहेछ अब, राम राम टाढै रहेछ यार अझै। म आज मलाई कहाँबाट निकाल्दै निकाल्दै यार, के गर्दै गर्दै मेरो जिन्दगीसँग आज तिनीहरूले कसम भने के गर्दै गर्दै गाइज मेरो जिन्दगीले। ओइ मा चिप्लेको छ फेरि त्यस्तो। हट, गाडी हुनेलाई आनन्द छ, एकछिन कोतार छ ल्याम्लुङ त्यो परेको हिउँलाई चट्ट भित्र बसेर चल्न थालेपछि तातेर झरिहाल्छ, यसलाई के टेन्सन छ र। आनन्दले तातो बस्दै कफी सिप गर्दै होइन जान्छन्। अब हामी यहाँ त ट्रेनको अप्सन त थियो मसँग पनि, तर यो महिना साइकल किनिहालिएको भएर यसो ओल्ट हानिन्छ भनेर किनिहाल्यो। ब्यागै आएको छैन क्या, टेन्सन त्यहाँ छ, ब्याग आउँदैछ। अनि म नि ओल्ट हान्छु गाइज, ओल्ट हानेको भिडियो आउँछ, एक दुईवटा आउँछ पक्का, ढुक्क बस्नु त्यसमा। ओ my God, जहिले मैले क्यामेरा तेर्साएर हिँडेछु नि यो बाटोमा चाहिँ एकदम अनिकाल भइहाल्ने रहेछ यार। बाटोमा चाहिँ केही न केही गडबड नहुने भन्ने हुँदैन रहेछ। ओ मेरो बाटो भनेपछि फेरि यहीँ देखाइदिउँ होइन, यी राम राम चट्ट एकछिन खिचिदिउँ न होइन, टिकटकमा ऊ हाल्नुहुन्छ। ओए फेरि यहाँ फेरि ऊ भयो क्या, मुखमा आयो के स्नो, त्यति मुखमा आयो घप्पै घाँटेको। अलि ठुलो बोल्यो भने पनि लज्जा, यसो गऱ्यो भने फेरि यहाँ माथि बाफिन्छ। त्यहाँ मेरो साउन्ड कस्तो आइरहेको guys. I am trying my best, don't forget that. एकैछिन गर्छु होइन साथी भिडियो, अनि म छोडिदिन्छु क्या। यहाँ बहुत रिस्की छ यार, यत्र मोटो मोटो हिउँका लेग्रा जमाएर छ, अलिकति केही भयो भने सित्त जान्छ नि त साइकल त फेरि। भित्रै त छ पाङ्रो बिचरो। Nepali gang spotted, just gang है गाइज, not bang. बाबा यो सबै दुःख गर्दैछु म भातको लागि है, चामलको लागि। अब भात नखाइ त कसरी जानु त? माछा छ त्यही माथि, माछा हुँदाखेरि भात नखानु रोटी खानु भन्ने त। माछा भात सिमी आलुको झोल ड्याउ नहानिकन के को होइन। मेरो बन्धुलाल मित्र यस्तो छ लै लै बाटो। त्यो के अरे नेपालबाट सुरु सुरुमा हिउँ हेर्न पुनिल गएको थिएँ। पुनिलमा लटरम्मै हिउँ, यति हिउँ पऱ्यो कि जिन्दगी हिउँ नहेरौँ जस्तो भएको थियो। त्यहाँबाट फर्केपछि फेरि हेर्न मन लाग्यो, मार्दी गइयो, लाङताङ गइयो, घुमियो होइन। अहिले आएर हिउँमै यस्तो ड्याङ्की ड्याङ काम हान्न यो गर्दाखेरि आजकल चाहिँ मलाई यति रिस उठ्छ नि यो हिउँ देखेर। यो पर्दा फुरफुरी फुरफुरी केही होइन, यो चिसोले हान्छ यहाँ। त्यो घुम्न जाँदा र यहाँ काममा पऱ्यो भने बेग्लै हो क्या त्यो। घुम्न जाँदा एकछिनलाई रमाइलो, यहाँ यसमै हिँड्नु परेपछि यति दिक्क लाग्छ नि, जताततै सेतै सेतो, ओहो हरिजोग हुन्छ हरिजोग। अब त के हात पनि पुरै ठिराइसक्यो क्या, चिसो भइसक्यो। यो गाडीमा बस्ने मान्छे देखेर ओइ यी झन्डै गइन त, यति मोटो हिउँ छ यार, के गरी थुपाऱ्यो त्यहाँ मान्छेहरूले, हट। यस्तै छ यहाँनिर चाहिँ अलि यत्रो घुइँचो हिउँ ल्याएर थुपार्दो रहेछ। ल त चिप्लो, अब यो मैले गाडी कहाँ ल्याएर राखिदिएछ यसरी। ल यस्तो यस्तो अवतारीहरूले गर्दा पनि टेन्सन हुन्छ क्या। अब म राइट हो, म त्यस्तो थाहा पाएँ। रेडी बसौँ होइन, धेरै चिप्लिने छ यार गाई। म एकछिनलाई क्यामेरा यहाँ च्यापिदिन्छु है, किनभने धेरै चिप्लिनेवाला बाटो आउँदैछ अब।
यो अगाडि फिक्स चिप्लिन्छ, त्यही भएर अलिकति सतर्कता अपनाऊँ। ओए, झन् अहिले चामल बोकेर जाँदाखेरि त मेरो के हुन्छ यार हालत। आई चाहिँ पुग्यो है। आइपुग्यो साथीहरू, आइपुग्यो। उफ my God. अब आई चाहिँ पुगेँ। के के लिनुपर्ने थियो भन्दाखेरि चामल मेन होइन। एकछिन सपिङ आउँछ है साथीहरू म। अब यहाँ चाहिँ छ धेरै मालमसलाहरू छ। नेपालमा हराइसकेको चिज पनि देख्छु म कति, जस्तै फर इक्जाम्पल के देख्दै थिएँ, ओरेन्ज बल, रिमझिम, सेन्टर फ्रेस अरे, अनि के अरे ल साथीहरू, अहिलेको लागि यति नै, फेरि फेरि भेट्दै गरौँला। Bye bye.